पछिल्लो 7 महिनामा राजधानीमा मात्रै पठाओ, इनड्राइभ जस्ता राइडमा अफलाइन सेवा चलाउने 1052 जनालाई प्रहरीले कारबाही गरेको छ। अहिले अफलाइन बसेर सेवा दिन खोज्ने त्यस्ता चालकलाई ड्युटीमै खट्ने प्रहरीबाट कारबाही गर्न सकिने व्यवस्था मिलाइएको छ। जिल्ला प्रहरी परिसर काठमाडौँकी सूचना अधिकारी पूर्णिमा कुमारी चन्दका अनुसार अफलाइन बसेर सेवा दिन खोज्नेहरूमध्ये 188 जनालाई साउनमा, 154 जनालाई भदौमा, 126 जनालाई असोजमा, 95 जनालाई कार्तिकमा, 135 जनालाई मङ्सिरमा, 261 जनालाई पुसमा र 93 जनालाई माघमा कारबाही गरिएको छ। सार्वजनिक सवारी कम चलेको दिन, पानी परेको दिन राइड सेयरिङ कम्पनीले अन्य समयभन्दा बढी रकम असुलेर ग्राहकको बाध्यतामा खेल्ने गरेको गुनासो पनि छ। उनीहरूले लाग्ने र उल्लेख भएको भन्दा बढी रकम असुल्ने गरेको धेरैको अनुभव छ। काठमाडौँ उपत्यकासहित देशका प्रमुख सहरमा राइड सेयरिङ एपको प्रयोग अहिले बढ्दो छ। सन् 2016मा नेपालमा पहिलो पटक राइड सेयरिङका रूपमा टुटल सञ्चालनमा आएको थियो। अहिले सहरी क्षेत्रमा पठाओ, इनड्राइभ जस्ता राइड यात्रुहरूले यात्राको सहज साधनका रूपमा लिने गरेका छन्।